काठमाडौँमा जेनजी आन्दोलनका क्रममा प्रहरीमाथि भएको आक्रमण प्रकरणमा संलग्न रहेको आरोपमा एक युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ पर्ने युवक काभ्रेपलाञ्चोक घर भएका युवराज क्याप्छाकी हुन्। प्रहरीका अनुसार युवराजले आन्दोलनको दिन प्रहरीलाई कुटपिट गरिरहेको भिडियो सार्वजनिक भएपछि उनलाई पक्राउ गरिएको हो। सोही भिडियोका आधारमा अनुसन्धान अघि बढाइएको र उनी विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। 24 भदौमा भएको आन्दोलनका क्रममा महाराजगञ्ज वृत्तका सहायक उपरीक्षक मिलन राय र प्रहरी जवान उत्तम थापाको मृत्यु भएको थियो। सिन्धुली घर भएका असै राय र दार्चुला घर भएका जवान थापा आक्रोशित भिडद्वारा कुटपिट परी ज्यान गुमाएका थिए। थापामाथि डीएसपी भन्दै गोली हान्ने आदेश दिने तैँ होस् भनेर गलत आरोप लगाउँदै कुटपिट गरिएको प्रत्यक्षदर्शीले बताएका थिए। त्यस्तै सोही दिनको प्रदर्शनमा प्रहरी प्रभाग कोटेश्वरमा खटिएका कास्की घर भएका सहायक हवलदार अमृत गुरुङ पनि भिडको आक्रमणमा परी मारिएका थिए। आन्दोलनका क्रममा 3 जना सुरक्षाकर्मीको निर्मम हत्या भएपछि प्रहरीले आक्रमणकारीहरूको पहिचानमा विशेष खोजी थालेको थियो। त्यसै अन्तर्गत प्रहरीले युवराजलाई पक्राउ गरेको हो। प्रहरीले घटनामा संलग्न अरू व्यक्तिहरूको पनि खोजी जारी रहेको जनाएको छ। साथै सार्वजनिक भएका भिडियो र तस्बिरहरूको प्राविधिक विश्लेषण गर्दै थप अभियुक्त पहिचान गर्ने कार्य भइरहेको प्रहरीले जनाएको छ। यस घटनाले आन्दोलनलाई हिंसात्मक मोडमा लैजाँदा सुरक्षाकर्मीको जीवन मात्र गुमेन, समाजमा समेत त्रास फैलिएको भन्दै प्रहरी स्रोतले चिन्ता व्यक्त गरेको थियो।
हजारौंको सङ्ख्यामा युवाहरू सडकमा प्रेस हो, किन हो यो बन्द?